गर्नुभएको रहेछ। उहाँलाई केही भयो भनेदेखि रत्नलाल सापकोटाज्यू जिम्मेवार हुन्छ भनेर उहाँले जुन धम्कीपूर्ण चुनौतीहरू दिइरहेको मैले सुन्ने भिडियोमा मैले मौका पाएँ। र म एउटा यही सिक्किमलाई माया गर्ने, सिक्किम माटोलाई माया गर्ने अनि सिक्किमकै छोरा भएको नाताले मलाई पनि त्यो कुराहरूले मलाई मनमा कता कता लाग्यो, कता कता दुःख पनि लाग्यो, रिस पनि उठ्यो। र म वीरेन्द्र प्रसाद भैयालाई यहाँबाट म के भन्न चाहन्छु भने, तपाई यदि तपाईकोमा हाम्रो सिक्किमे जस्तै अनि सिक्किमको पुरानो व्यापारी दाजुभाइको जस्तै तपाईकोमा सिक्किम सब्जेक्ट र सिओआई छ भने तपाईले देखाउन त। आज किन आज यहाँ तमासा गरिहिँड्छौ? यदि त तिमी नन लोकल हो र त नन लोकल भन्छ त, लोकल हो भनेदेखि म लोकल भन न अधिकारको साथमा। अनि भिडियोमा थुप्रै कुराहरू भनेको रहेछ, सिक्किमको हित चाहन्छु, सिक्किमलाई शान्ति चाहन्छु, सिक्किममा कुनै के चाहन्छु, सिक्किम सुरक्षित चाहन्छु। तिमीले सुरक्षित गर्नु पर्दैन वीरेन्द्र प्रसादज्यू, वीरेन्द्र प्रसाद भैया, तिमीले सुरक्षा गर्नु पर्दैन। हामी सिक्किमेलाई नि हाम्रो सिक्किमको कानुन 371F धाराले हामीलाई सुरक्षा दिएको छ, प्रोटेक्ट गरेको छ। हाम्रो सिक्किमको आफ्नै कानुन छ। तिमीले सुरक्षा गरिरहनु पर्दैन, तिमीले बोलिरहनु पर्दैन। हामी बोल्छौँ, हामी सिक्किमे जिउँदो छौँ, जीवित छौँ। हाम्रो अधिकार माग्नको लागि हामी यहाँ सुरक्षित छौँ। हामी भारत देशको 22औं राज्य हौँ अनि हामीलाई यहाँनिर हाम्रो कानुनले सुरक्षा दिएको छ। तिमीले सुरक्षा मागिराखिदिनु पर्दैन। यदि तिमीलाई यहाँनिर अन्याय भएको महसुस हुन्छ भने तिमीले आफ्नो राज्यमा गएर अधिकार माग्न सक्छौ। यदि तिमीलाई अन्याय भएको जस्तो महसुस हुन्छ भने, भारत देशमा अन्याय भएको जस्तो महसुस हुन्छ भने आफ्नो जग्गामा गएर माग, आफ्नो ठाउँमा गएर माग, तिमीले त्यहाँ न्याय पाउँछौ। तर हाम्रो सिक्किम राज्यमा यसरी तमासा नगर। यहाँनिर यदि तिमीले बसेर व्यापार गर्न चाहन्छौ, कमाउन चाहन्छौ, रहन चाहन्छौ भनेदेखि त्यो कानुनले दिएको छ। यहाँ सिक्किमे जनता सोझा छन्, सिक्किम शान्ति छ, तिमीले शान्तिसँगले बसेर व्यापार धन्दा गर्न सक्छौ, आफ्नो परिवारको पालन पोषण गर्न सक्छौ। तर हामी सिक्किमे सरह हुन नखोज, सिक्किमकै चाहिँ हुन नखोज, सिक्किमको अधिकार खोज्न नखोज। तिमीले भनेको छौ मैले सिक्किमको कहाँ नोकरी मागेको छ, कहाँ कुनै के मागेको छु अरे, के भनेको त्यो? हस्पिटलमा जाँदाखेरि लोकल र नन लोकल भन्दाखेरि हामीलाई छाती चिरिन्छ, मुटु चिरिन्छ भनेर। सिक्किम र सिक्किमे जनतालाई, सिक्किमको खाँटी सिक्किमेलाई कसरी सुरक्षा दिनुपर्छ अनि खाँटी सिक्किमेको कसरी स्वास्थ्यको ध्यान दिनुपर्छ, त्यो हाम्रो सरकारले गरिरहेको छ। देखेको छैनौँ सामाजिक सञ्जालमा आज खाँटी सिक्किमेलीहरू बिमारी भएको अवस्थामा कस्तो कस्तो प्रकारले सरकारले सहयोग गरिरहेको छ, कत्रो कत्रो खर्च गरेर बचाइरहेको छ, देखेको छैनौँ? खाँटी सिक्किमेको सुरक्षा गरेको देखेको छैनौँ? अनि घोषणापत्रको स्मरण गराएको भन्दै थियो। तिमी को हो घोषणापत्रको स्मरण गराउने? तिमी राजनीतिक भाषा नबोल वीरेन्द्र प्रसादज्यू। यदि तिमीलाई राजनीति गर्नु छ भनेदेखि बिहारमा गएर गर, सिक्किममा होइन। सिक्किममा राजनीति हामी गर्छौँ। तिमीले बार बार भनेको रहेछौ रत्नलाल सापकोटाज्यूलाई कि चुनाव लडेर विधानसभामा आएर गर भनेर भन्ने रहेछौ। को तिमी हाम्रो सिक्किमे दाजुलाई तिमी सिकाउने? सिक्किम आमाको सन्तानलाई, सिक्किम आमाको छोरालाई तिमी सिकाउने को हो? रत्नलाल सापकोटाज्यू मेरो दाजु हो, सिक्किम आमाको सन्तान हो। हामी एउटै माटोमा जन्मेको, हामी एउटै सन्तान हौँ, हामी एउटै गोर्खे सन्तान हौँ, हामी एउटै सिक्किमे सन्तान हौँ, हामी दाजुभाइ हौँ। तिमीले भनेको रहेछौ यदि मलाई भोलिको दिनमा केही भयो भने रत्नलाल सापकोटा जिम्मेवार भनेर। यदि मेरो दाजु रत्नलाल सापकोटाज्यूलाई, दाजुलाई केही भयो भने तिमी जिम्मेवार हुनेछौ। तिमीलाई चाहिँ छोड्नेवाला छैन। त्यति बेला कानुनले तिमीलाई छोड्नेवाला छैन। खतरा चाहिँ त्यहाँ रत्नलाल सापकोटा हाम्रो दाजुलाई देखे तिमीबाट। यदि दाजुलाई केही भएछ भने चाहिँ वीरेन्द्र प्रसादज्यू त्यति बेला सिक्किमे तिमीले चिन्छौ। तिमीले त्यहाँनिर आफ्नो व्यक्तिगत कुरा त्यहाँनिर कुनै के खर्च, कुनै के बाटो खन्दाखेरि पैसा लगाएको कुराहरू पत्रकार सम्मेलन गरेर किन तिमीले तिम्रो पर्सनल कुराहरू नयाँ नाटक गर्छौ? हाम्रो रत्नलाल सापकोटा दाजु त सिधा पो रहेछ। तिमीले सिक्किममै कमाएको पैसा सिक्किममै बाटो खन्दा खर्च गर्न लगाएछ, त्यो पनि कम्ती। म यदि मेरो फेला परेको भए नि तिमीले सिक्किममा जति कमाएको छौ नि त्यो जम्मै खर्च गराउँथे। आखिर तिमीले हाम्रो सिक्किम भूमिबाट त कमाएको हुन्थ्यौ, यहाँ आएर तिमीले उताबाट कमाएर त लिएको थिएनौ होला। यदि तिमी सिक्किममा रहन चाहन्छौ भनेदेखि, व्यापार गर्न चाहन्छौ भनेदेखि तिमीलाई खुल्ला रूपले गर्न दिएको छ कानुनले पनि, सिक्किमे जनताले गर्न दिइरहेको छ। तिमी शान्तिसँग बसेर गर्न सक्छौ। तर यसरी सिक्किमको शान्ति श्रृङ्खलालाई यहाँनिर अशान्त गर्ने कोसिस नगर। तिमी राजनीतिक भाषा पनि नबोल। राजनीति गर्नु छ भने तिमी बिहारमा गएर गर। तिमी हाम्रो घोषणापत्रको तिमी हामीलाई सम्झाउने तिमी को हो? तिमीलाई कसले अधिकार दियो? सिक्किमको विषयमा बोल्ने तिमीलाई कसले अधिकार दियो? तिमी सिक्किमको लागि बोलिरहेको छौ अरे, सिक्किमको शान्ति चाहिरहेको छौ अरे, सिक्किमलाई अन्याय हुँदा तिमी बोलिरहेको छौ अरे। हामी सिक्किमे जिउँदो छौँ, हामीलाई अन्याय भयो भनेदेखि हामी सडकमा उत्रिन, न्याय खोज्न, हामी हाम्रो अधिकार खोज्न हामी जिउँदो छौँ। हामी सिक्किम माटोमा जीवित छौँ, तिम्रो जरुरत छैन। सिक्किम आमाको सन्तानहरू लाखौं छन्, बुझ्यौ त? सिक्किमको विषयमा चाहिँ तिमी यहाँ नबोल। हामी छौँ, हामी सिक्किम आमाको सन्तानहरू छौँ। अनि रत्नलाल सापकोटा दाजुलाई केही भएको खण्डमा, मेरो दाजुलाई केही भएको खण्डमा नि यो भाइले चाहिँ छोड्नेवाला छैन तिमीलाई त्यति बेला, याद गर्नु। भोलिको दिनमा सिक्किम आमाको सन्तान हो अनि सिक्किमको सन्दर्भ र सिक्किमको विषयमा चाहिँ नबोल तिमी। फेरि पनि भन्दैछु, सिक्किम के गर्नुपर्ने अरे? हाम्रो रत्नलाल सापकोटा दाजुले सामाजिक सञ्जालमा आएर, समाजमा आएर तिमीसँग माफी माग्नु पर्यो अरे। माफी त तिमीले माग न, किन माग्छ मेरो दाजुले माफी? सिक्किम आमाको छोराले किन माग्छ माफी? सिक्किमको हितमा बोल्दैछ, सिक्किमको लागि बोल्दैछ, सिक्किमको लागि जिउँदैछ, सिक्किमको लागि गर्दैछ, उसको अधिकार हो। अनि हामीलाई हाम्रो सुरक्षा चाहिँ हाम्रो धारा 371 एफले दिएको छ। तिमीले दिनु पर्दैन, तिमी बोल्नु पर्दैन, हाम्रो लागि बोल्नु हामी छौँ, तिमी बोल्नु पर्दैन। र सामाजिक सञ्जालमा आएर यसरी बकबक बकबक चाहिँ नगर। शान्ति सिक्किमलाई चाहिँ यहाँनिर धमिल्याउने, यहाँनिर अशान्त गर्ने कोसिस नगर। यहाँ 4 जात 36 वर्ण मिलेर बसेको, विभिन्न धर्म सम्प्रदाय मान्ने सबै सिक्किमे मिलेर बसेको हो। भोटे, लाप्चे, नेपाली अनि हाम्रो पुरानो व्यापारी दाजुभाइ हामी मिलेर बसेका छौँ। के तिमीलाई आरिस लाग्यो हो? पुरानो व्यापारी दाजुभाइले पनि सिक्किमे हाम्रो के भन्छ, उहाँहरूले पनि पुरानो व्यापारी दाजुभाइले 371 भित्र रहेर उहाँहरूले सुरक्षा पाएको, उहाँहरूले सुविधा पाएको आरिस लाग्दैछ। यदि तिमी न्याय माग्छौ भने तिमीलाई तिम्रो संगठनले तिम्रो सदस्यता खारिज गर्यो, तिमीलाई संगठनबाट निकाल्यो, त्यसमा बोल न, किन निकाल्यो? कारण होला, तिम्रो सदस्यता खारिज गर्नुको कारण होला, त्यहाँ बोल। सिक्किमको विषयमा, सिक्किमको सन्दर्भमा चाहिँ नबोल। सिक्किमको सन्दर्भमा बोल्न चाहिँ हामी छौँ, सिक्किमको हितमा बोल्नको लागि हामी छौँ, सिक्किमको हितमा काम गर्न हामी छौँ। अनि सिक्किम र सिक्किमेको कसरी स्वास्थ्य क्षेत्रमा काम गरिरहेको त्यो सरकारले गरिरहेको छ। त्यो अस्पतालमा कार्ड बनाउन जाँदा लोकल कि नन लोकल भनेर सोध्यो भनेर चाहिँ छाती चिरिन्छ, मुटु चिरिन्छ भनेर तिमी नबोल। तिमी गएर बिहारमा गएर बोल। यदि बिहारमा चाहिँ तिमीलाई लोकल कि नन लोकल भनेर सोध्यो भनेदेखि तिमी त्यहाँ बोल, यहाँ चाहिँ नबोल। वीरेन्द्र प्रसादज्यू, यो मेरो पहिलो अनि अन्तिम सुझाव पनि हो। धन्यवाद।